आज हामीले युनिट 4 अन्तर्गतको मेजर अफ डिस्पर्सन पार्ट अन्तर्गत 2082 सालमा सोधेको प्रश्नको समाधान गर्न खोजिरहेछु। यो कस्तो भने यो दुई टाइपको क्वेसन धेरै आउँछ। जस्तै यो टाइपको क्वेसन, जस्तै यहाँले भन्यो नि सेक्सन ए सेक्सन बी भन्यो होइन, जस्तो अब यहाँ सेक्युरिटी ए सेक्युरिटी बी भन्यो। अब यस्तै यसले के गर्छ भने मर्निङ एमबिबिएस इभिनिङ एमबिबिएस यसो धेरैचोटि सोधेको छ है। अब योसँग मिल्ने क्वेसनको टाइप हेऱ्यो भने त यहाँ पनि सोध्यो होइन, जस्तै यहाँ 81मा जस्तै यहाँ एमबिएस भन्यो, एमबिए भनेको कुरा उयो हो होइन। यहाँ टाउन ए टाउन बी भन्यो, यो पनि सेम छ। अब हाम्रो यो 76मा आएको क्वेसन पनि यही टाइपको छ होइन। त्यसमा हामी यो अत्याधिक धेरै सोधेको चाहिँ दुईटा टाइपको क्वेसन, कि त यो टाइपको कि त यस्तो टाइपको क्या, यो डिफ्रेन्स भएको होइन। त्यसलाई हामीले यो दुईटा टाइपको गऱ्यौँ भने यो प्रायः जसो कन्फर्म नै भइहाल्छ, परि नै हाल्छ होइन। अब यसले भन्नु चाहिँ यस्तै भन्छ, टाउन भन्छ, मेक भन्छ, प्रोडक्सन भन्छ, फ्याक्ट्री भन्छ, यस्तै खालको कुरा चाहिँ गर्छ। त्यस कारणले हामीले एउटाबाट निकाल्नु जानेपछि टाइप चाहिँ सबै उस्तै हुन्छ है। अब यहाँ के भन्छ भने the following sample describe the marks of the student in study BBS program of two section भनेको छ। अहिले मर्निङ भन्ला, इभिनिङ भन्ला, डे भन्ला, प्राइभेट भन्ला, इन्स्टिच्युट भन्ला, यस्तै यस्तै प्रकारको होइन यसले दिन्छ। यो यसरी भेल्युहरू दिएको छ। यो चाहिँ के दिएको छ भन्दाखेरि प्रोग्राम टु सेक्सन होइन, मार्क्स यहाँ दिएको छ, कहिले एज दिन्छ। अब यसले भन्छ which state which section of student secure more uniform mark. अर्को find out combine standard deviation गर्यो भने चाहिँ 15 मार्क्सको हुन्छ होइन। अब यहाँ which one is more uniform यस्तो माथि सोध्यो भने चाहिँ हामीलाई के हुन्छ, 10 मार्क्सको हुन्छ है। त्यस कारणले यो टाइपको गरिसकेपछि यो साथ धेरैवटा नै हिसाब चाहिँ यसरी मिल्छ। अब कहिले कहिले यसले एक्स भ्यालु दिएला। अब यसलाई गर्दा हामी के गर्छौँ भन्दाखेरि यो यसलाई हामीले निकाल्दाखेरि सिबी निकाल्छौँ, अर्थात् कोइफिसियन्ट अफ भेरिएसन भन्छ। यसलाई सिबी त भन्दैन, हामीले सर्टकटमा सिबी भने पनि कोइफिसियन्ट अफ भेरिएसन हो। अब यो चाहिँ कसरी हुन्छ, स्ट्यान्डर्ड डेभिएसन बाई मिन अनि मल्टिप्लाई यसलाई 100% गरेर निकाल्छौँ। अनि यसरी आइसके पछाडि जसको सिबी अथवा जसको प्रतिशत कम हुन्छ त्यो चाहिँ के हुन्छ, मोर युनिफर्म हुन्छ। सिबी कम हुनु भनेको चाहिँ डेटाहरूको भेल्यु चाहिँ यो मिन भेल्यु भन्दा नजिक नजिक हुनु भन्ने अर्थ लाग्छ, र सिबीको मान धेरै हुनु भनेको चाहिँ भेरिएबल धेरै हुनु भन्ने अर्थ चाहिँ लाग्छ। त्यस कारण सबैभन्दा पहिला हामीलाई यसलाई के गर्छौँ भन्दा हामीले यसलाई एउटालाई एक्स मानौँ, अर्कोलाई वाइ मानौँ। अब यसको गर्ने तरिका यु र भीबाट पनि हुन्छ, तर यसलाई झन् धेरै मेथड लगाएर झन् अल्मलिन्छ। एउटालाई एक्स मानौँ, अर्कोलाई के गरौँ हामीले वाइ मानेर दुवैको मिन निकालौँ, दुवैको स्ट्यान्डर्ड डेभिएसन निकालौँ, दुवैको सिबी निकालौँ, अनि त्यसपछि यो दुइटै सल्भ चाहिँ हुनेछ। अब हामीले यसलाई के मानौँ भने यो सेक्सन एलाई एक्स मानौँ है, अनि यो सेक्सन बीलाई चाहिँ हामीले यसलाई चाहिँ वाइ मानौँ। अब यहाँ यसो गरौँ लेट होइन, सेक्सन एलाई हामीले एक्स मानौँ अनि यसलाई सेक्सन बीलाई चाहिँ हामीले वाइ मानौँ। अब यसरी गऱ्यौँ भने चाहिँ यसलाई हामीले के गरौँ भन्दाखेरि नि एउटा एक्स गरौँ अनि अर्को वाइ लेखौँ अनि यसलाई एक्स स्क्वायर अनि यसलाई वाइ स्क्वायर लेखौँ। तर X X square Y Y square पनि लेख्नु चाहिँ मिल्छ है। X X square Y Y square X Y अनि एक्स स्क्वायर वाइ स्क्वायर, यो यताउता गरेर केही पनि गर्दैन। अब यस पछाडि हामीले यसका भेल्यु चाहिँ गरौँ है। जस्तो यसको भेल्यु कति छ भने जस्तै यसरी होइन 54 अनि यो 58 होइन, यसै कपी गरौँ है। जस्तै यहाँ 60 अनि यसलाई 57 होइन, त्यस्तै यसलाई 58 अनि अर्को कति 54। अब यसो तरिकाले मैले यसलाई सबै सारेँ, यो सबै यो एक्सको भेल्यु होइन, यो सबै वाइको भेल्यु। अब यसलाई हामीले स्क्वायर पनि गर्ने है। अब यसलाई स्क्वायर गर्दाखेरि यो सबै क्यालकुलेटरमा एक्स स्क्वायर त भइहाल्छ होइन। जस्तै यसलाई एक्स स्क्वायर गर्दै जस्तै यस्तै यो सबै क्यालकुलेटरमा यो भइहाल्छ क्या होइन। जस्तो अब यसलाई हामीले गर्दाखेरि जस्तै यसरी 54 54 यहाँनिर एक्स स्क्वायर सबैमा हुन्छ क्या, यो सबैमा हुन्छ नि त। जस्तै एक्स स्क्वायर होइन, अब यसै गरी जस्तै यहाँनिर 54 होइन, X square equal to यसरी आयो नि त। अब एवं प्रकारले सबै स्क्वायर गर्दै जाउँ है यसलाई। जस्तै अब हामीले 54को स्क्वायर 2916, त्यस्तै 60को स्क्वायर कति हुन्छ त 3600 होइन। अब यस्तै 58को स्क्वायर होइन 3364 एवं प्रकारले। अब यसरी सबै नै स्क्वायर गऱ्यौँ होइन। जस्तै अब एक्स स्क्वायर भनेको 2916 एवं प्रकारले सबै स्क्वायर गर्यो। अनि त्यस्तै वाइ स्क्वायर 58को स्क्वायर 3364 होइन, 57को स्क्वायर यो गर्यो, 50 यसो सबै स्क्वायर गर्दै अनि सबै गरेपछि यसलाई मैले जोड्ने काम पनि गरेँ। भिडियो लामो छ भनेर मैले सर्टकट गरेँ। यो माथिको सबै भेल्यु जोड्दाखेरि सिग्मा एक्स 558 भयो। अनि यो सबै जोड्दाखेरि सिग्मा why 574, यो सबै जोड्दाखेरि सिग्मा एक्स स्क्वायर 31,192, यो सबै जोड्दा सिग्मा वाई स्क्वायर 33,018 भयो है। अब यसको एन चाहिँ कति रहेछ? 1 2 3 4 5 6 7 8 9 10 है। अब यसको एन चाहिँ कति रहेछ हामीलाई 10 छ। अब यसले हामीलाई के भनेको भन्दाखेरि यो एउटा राम्ररी बुझेपछि सबै बुझिहालिन्छ। State which section of student score more uniform. अब हामीले यहाँ छुट्टा छुट्टै यो दुइटैको हामीले के चाहियो, सेक्सन ए को पनि सिबी चाहियो, सेक्सन बी को पनि चाहियो होइन। यसलाई हामीले सेक्सन ए लेखौँ। सेक्सन ए भनेको चाहिँ हाम्रो एक्स हो नि त। अब यसलाई मिन निकाल्नु पर्यो, जस्तो एक्स बार भनेको sigma X by N, sigma X भनेको 558 बाई 10। अब यो भाग गर्दा 55.8 हुन्छ है, यसलाई भाग गर्दाखेरि। अब यसको हामीले निकाल्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन। अब यसको स्ट्यान्डर्ड डेभिएसन भनेको कस्तो छ भने रुट ओभर होइन, जस्तो चाहिँ sigma X square by N minus sigma X by N को होल स्क्वायर। अब यसमा हामीले कुनै पनि त्यस्तो घटाएको छैनौँ, त्यस कारण मल्टिप्लाई एच केही गर्नु परेन होइन। अब यसलाई सिग्मा एक्स स्क्वायर भनेको 31,192 का मुनि 10 माइनस सिग्मा एक्स भनेको 558 का मुनि 10 को स्क्वायर भयो है। अब यसको भेल्यु क्यालकुलेसन गरौँ हामीले। अब यसपछि हामीले 31,000 यसलाई भाग गर्दा 119.2 आयो, माइनस पहिला त्यसलाई भाग होइन मिन आइहाल्छ, यसको त मिन आउँछ, अनि त्यसलाई स्क्वायर गर्दाखेरि कति भयो 31,013.64 आयो। अब यसपछि यसलाई हामीले डाइरेक्ट घटाइदिने होइन, यसलाई हामीले घटाइदिने 31,119.2 अनि माइनस 31,113.64, यसलाई यसरी घटाइदिने। अनि यो जति आउँछ यसको वर्गमूल निकाल्दाखेरि यहाँ माथि एक्सको पावर why हाल्नु पर्यो, यसको चाहिँ एक्सको पावर माथि ब्ल्याङ्क हान्ने अनि 0.5 अनि ब्राकेट बन्द गरेर हानेपछि यसको स्ट्यान्डर्ड डेभिएसन आयो क्या 2.36 गर्दा पनि हुन्छ होइन, बराबर 2.36 आयो। अब यसको चाहिँ हामीलाई के आउँछ भने अब स्ट्यान्डर्ड यसको सिबी आउँछ, स्ट्यान्डर्ड डेभिएसन त आइहाल्यो है। अब यसको सिबी भनेको के अरे कोइफिसियन्ट अफ भेरिएसन भयो, यो भनेको स्ट्यान्डर्ड डेभिएसन, यसमा एक्स लेख्दा पनि हुन्छ नलेख्दा पनि भयो होइन, कन्फ्युज चाहिँ हुनु भएन आफूले। अब स्ट्यान्डर्ड डेभिएसन एक्सको स्ट्यान्डर्ड डेभिएसन यो भएको 2.36 र यसको मिन चाहिँ कति आएको छ 55.8 मल्टिप्लाई 100% है। अब यसको भेल्यु निकाल्दा कति आउँछ भने 2.36 होइन डिभाइडेड 55.8। अब यसको पर्सेन्ट भनेको 4.229 छ, यसलाई 3% गरौँ है, यसरी आयो। अब एवं प्रकारले हामीले फेरि सेक्सन बी जसलाई हामीले वाइ मानेका छौँ, अब वाइ को बार यसको मिन निकाल्नु पर्यो सिग्मा why by an.
अब हाम्रो वाई चाहिँ कहाँ छ? यहाँ छ नि त हैन। 574, 574, 574 का मुनि 10 भाग गर्दा 57.4। यसको पनि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ। यहाँ वाई लेख्दा पनि हुन्छ हैन। Sigma y square by n minus sigma y by n को whole square, sigma y by n को होल स्क्वायर। अब सिग्मा वाई स्क्वायर भनेको हाम्रो 33,018 छ, 33,018 का मुनि 10 माइनस सिग्मा वाई भनेको 574 का मुनि 10 को स्क्वायर, यसो राख्यो हैन। अब यसलाई हामीले भाग गर्दाखेरि 3318 माइनस हैन, यसलाई यो त मिनै आउँछ कि 574 भाग 10 गरौँ, जति आउँछ यसलाई स्क्वायर गरेपछि कति हुन्छ यो 3294.76। यसलाई यसो गर्यो। अब यसलाई फेरि घटाउनु पर्यो हैन। यसलाई फेरि हामीले के गर्नु पर्यो, 3301.8 माइनस 3294.76 यसलाई घटायो हैन। अब जति आउँछ x को पावर y 0.5 हान्यो, अनि त्यसपछि यसको मान कति आयो त 2.65, 2.65। अनि यसको पनि फेरि हामीले CBY गरौँ न, स्ट्यान्डर्ड डेभिएसन y, y को बार मल्टिप्लाई 100% भनेको 2.65 का मुनि कति आयो 57.4 अनि मल्टिप्लाई 100% आयो हैन। भनेपछि यसको मान कति आयो 2.65 7.4 भनेपछि यो 4.662% गरौँ न हैन, 4.62%। अब हाम्रो यसको भेल्यु 4.62 आयो, यो 4.2 आयो। त्यस कारणले y को भन्दा x को सिबी कम हुनाले सेक्सन ए चाहिँ के छ, मोर युनिफर्म छ है। यो भरे यसको एन्सर पनि लेखौँला हैन। अब यहाँनिर हामीले भन्दाखेरि चाहिँ के भनिराखौँ भन्दाखेरि छोटो एन्सर चाहिँ लेखिराखौँ न। यहाँ हाम्रो यो y को चाहिँ 4.62 छ अनि x को चाहिँ 4.23 हुनाले यसलाई हामीले के भनौँ यहाँ एकछिन section A is more uniform मात्रै भनेर राखौँ न, भन मोर युनिफर्म। अब त्यसपछि यसले अर्को क्वेसन फेरि सोधिरहेछ। अब यसले सोधेको अर्को क्वेसन के छ भने find out combined standard deviation, combined standard deviation. अब यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न त फेरि हाम्रो त फर्मुला त लामो हुने हुन्छ। अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हामी के गर्छौँ त भन्दाखेरि यसको लागि हामी फेरि यहाँ लेख्छौँ है नम्बर बी को लागि। अब हामीले यसको लागि के के चाहिन्छ अथवा हामीले पहिला सूत्र हेरौँ हैन। जस्तो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको सूत्र हाम्रो के हुनेछ, N1 ब्राकेटभित्र स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस D1 को स्क्वायर ब्राकेट बन्द अनि प्लस N2 standard deviation 2 को स्क्वायर अनि D2 को स्क्वायर ब्राकेट बन्द बाई N1 plus N2 गरेर सबैको यो त यसरी आउँछ। अब यसमा हाम्रो मानहरू के के छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई थाहा छ र यसको n पनि थाहा छ, मात्र अब D1 र D2 हामीले निकाल्नु पर्ने भयो है। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भने पहिला त हामीले कम्बाइन्ड मिन निकाल्नुपर्छ, यो आफै थाहा पाउनु पर्यो फेरि हैन। कम्बाइन्ड मिनको लागि के गर्नु पर्यो, N1 x1 को बार अनि प्लस N2 अनि x2 को बार बाई N1 plus N2 हुन्छ। अब हामीले यहाँनिर x1 भनेको चाहिँ x लाई मानौँ र x2 भनेको चाहिँ y लाई मानौँ। अब यिनीहरूको सङ्ख्या त दुवैको 10-10 छ है, दुवैको 10-10 को छ। अब x1 को बार भनेको चाहिँ हाम्रो सेक्सन ए यो कति आएको छ 55.8, अनि N2 भनेको फेरि यो पनि 10 भयो, N2 त y। अब y को चाहिँ कति आइरहेछ भन्दाखेरि 57.4 आइरहेछ है।
अनि यो N1 plus N2, यसरी गऱ्यौँ भने हामीलाई छिटो पनि हुन्छ है। अब हेरौँ है त, यसको भेल्यु निकाल्ने, यस्तो 10 मल्टिप्लाई 55.8 हैन, अनि प्लस यसलाई ब्राकेट राखौँ न, 10 मल्टिप्लाई 57.4 ब्राकेट बन्द। यसो गर्यो भने यसले मल्टिप्लाई गरेर जोड्यो, डिभाइडेड 10 10 जोड्दा त 20 भनेपछि यसको कति आयो त हामीलाई 56.6 आयो। अब हामीले D1 को मान कसरी आउँछ? D1 भनेको x1 को बार माइनस x12 को बार भयो है। अब D1 x1 को बार भनेको हाम्रो पहिलोलाई x1 मानेको हो नि त हैन, सेक्सन A लाई 55.8 माइनस अनि कम्बाइन हुँदा त 56.6। यसलाई के गरौँ भन्दाखेरि हैन, यसलाई हामीले यसरी घटाइदिएर स्क्वायर पनि गरौँ न, अनि यसलाई हामीले यसरी पहिला यसलाई स्क्वायर पनि गरौँ, यसलाई पनि हामीले घटाएर यसलाई स्क्वायर गरिदिउँ न हैन। यसलाई हामीले अब पहिला त घटाउनु पर्यो हैन, यसलाई माइनस गर्नु पर्यो नि त सुरुमा, जस्तै 55.8 माइनस 56.6 गर्यो, अनि जति आउँछ त्यसलाई चाहिँ स्क्वायर गर्नुपर्छ है। अनि त्यसो गर्यो भने भरे यसको मान राख्दाखेरि हामीलाई के हुन्छ, सजिलो हुन्छ। यसलाई स्क्वायर गर्दाखेरि कति आयो, 0.64 आयो हैन। अर्थात् यसलाई के गरेको हामीले भने नि, जस्तो यसै गर्यो क्या, यसको सट्टै यो मान राख्यो हैन, यसो गर्दा पनि भयो, यसको भेल्यु यो, यसको भेल्यु यो गर्यो, अनि यसलाई D1 को स्क्वायर गर्दाखेरि चाहिँ यसलाई हामीले घटायौँ भने कति आउँछ भन्दाखेरि 55.8 माइनस 56.6 जति आउँछ नि त्यसलाई सट्टै स्क्वायर गर्दो क्या, त्यसलाई स्क्वायर गर्दाखेरि 0.64 आयो। अब त्यस्तै नै हाम्रो D2 यसो गर्दा भएको x2 को बार माइनस x12 को बार, ल यसको मान यतै राखौँ न त हैन। अब x2 को बार भनेको त y हो नि त हाम्रो, यो चाहिँ y हो। अब त्यो y चाहिँ कति आइरहेछ भन्दाखेरि 57.4 माइनस कम्बाइन भनेको 56.4, अनि यसलाई यसो गरौँ D2 को स्क्वायर त्यसलाई घटाइदियो हैन, अनि स्क्वायर गर्यो क्या, 57.4 माइनस 56.6 जति आउँछ त्यसलाई सट्टै स्क्वायर गरेपछि यो पनि कति आयो 0.64। अब अरू त माथि छँदैछ सबै है, यो त अरू त माथि छँदैछ। अब यसको भेल्यु राख्न थालौँ है त। अब यसको भेल्यु राख्दा कसरी राख्नु पर्यो भने नि, स्ट्यान्डर्ड डेभिएसन 1 2 है, अघि मैले भने जस्तै अब फेरि मैले यहाँ रिराइट गर्दैछु, N1 standard डेभिएसनको स्क्वायर D1 को स्क्वायर प्लस N2 standard 2 को स्क्वायर D2 को square by N1 plus N2 है। अब यहाँनिर N1 भनेको 10, अब स्ट्यान्डर्ड डेभिएसन 1 भनेको चाहिँ अघिल्लो लेख्नुपर्छ क्या, सेक्सन ए को स्ट्यान्डर्ड डेभिएसन कति आएको छ भने नि यति आएको छ 2.36 आएको छ क्या। यसलाई स्क्वायर गर्नु पर्यो है, यसलाई चाहिँ स्क्वायर गरेर मान राख्नु पर्यो नि त। 2.36 लाई स्क्वायर गरेपछि यो 5.5696 आयो। अब D1 को स्क्वायर भनेको त भर्खर हामीले यहाँ निकालेको छ नि त हैन, D1 को स्क्वायर भनेको 0.64 ब्राकेट बन्द, अनि N2 भनेको फेरि 10 नै भइगयो। अब स्ट्यान्डर्ड डेभिएसन 2 भनेको चाहिँ y को, यो y ले चाहिँ 2 मान्नुपर्छ नि त हामीले, यो 2.65 हैन, यसलाई अब 2.65 को यसलाई के गर्ने, स्क्वायर गर्ने, अनि 7.0225, अनि स्ट्यान्डर्ड डेभिएसन 2 के अरे D2 को स्क्वायर भनेको 0.64 गरेपछि बाई 10 प्लस 10 गर्यो, यसलाई यसै गर है। अनि यसलाई एक पटक चाहिँ फेरि यसलाई सिम्पल क्यालकुलेसन गर्यो, जस्तै अब यसलाई जोड्ने 10 ले गुणा गर्ने भने मतलब 5.5696 प्लस 0.64 यो दुईटालाई जोड्ने, जति आउँछ 10 ले मल्टिप्लाई गरिदिने है। 10 ले मल्टिप्लाई गरेर कति आयो 62.096। अब यसै नै अर्को फेरि आयो 0225 प्लस 64 जति आउँछ 10 ले मल्टिप्लाई गरिदियो होइन। त्यसले आएपछि प्लस 76,625 अनि 10 10 जोड्दाखेरि 20 भयो। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा यिनीहरूलाई जोड्ने काम गरिदिउँ होइन। पहिला यसलाई चाहिँ जोड्ने काम गरौँ। जस्तै 62.096 प्लस 76.625 यसलाई पहिला जोडौँ। अब त्यहाँनिर मिस्टेक भयो भने जस्तो मैले 62 हाल्नु पर्नेमा 6 मात्रै के अरे 76 हाल्नु पर्नेमा मेरो त्यहाँ 6 मात्रै भएछ। यसलाई डेले यसलाई हट्छ है। यो त 76.625 यसलाई बराबर हाल्नु पर्यो, डिभाइडेड 20 इक्वल टु जति आउँछ यसको वर्गमूल निकाल्नु पर्यो भनेपछि यसको चाहिँ एक्सको पावर why हुन्छ अनि 0.5 ले चाहिँ वर्गमूल निकाल्छ है। अब यसको वर्ग स्क्वायर रुट चाहिँ कति आयो भने 2.63 आयो, 2.63 यतिमा यो चाहिँ कम्बाइन भयो है। अब कतिपय भाइ बहिनीहरूकोमा जस्तो यो मैले अहिले भर्खर चलाएको जस्तो नहुन पनि सक्छ। अब यस्तो भयो भने चाहिँ कसरी हुन्छ कि हुँदैन, म यो फेरि यहाँ देखाउँदैछु नि त। अब यो कालो छ भने फेरि यसलाई टाइप चाहिँ कसरी गर्नु पर्यो, 62.096 प्लस 76.625 होइन, यसो गर्नु पर्यो, इक्वल टु डिभाइडेड 20 होइन, इक्वल टु। अब यसको चाहिँ यहाँ माथि एक्सको पावर why हुन्छ, एक्सको पावर why 0.5 हानेपछि यसको बेला 2.633 आयो, 2 पोइन्ट मैले 63 राखेँ, दुवैबाट एउटै। अब यसपछि हाम्रो फाइनल चाहिँ के गर्नु, यसलाई चाहिँ यसरी सर्ट गर्नुमा एन्सर लेख्ने काम गरौँ होइन। अब यसले एन्सर कसरी दिएको छ भन्दाखेरि ए र बीमा सोधेको छ होइन। अब हामीले एमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिबी भनौँ न, यसलाई सिबिएक्स चाहिँ सानो छ, लेस देन सिबिवाई, सिबिवाई अथवा यसलाई सेक्सन ए सेक्सन बी होइन। जस्तो अब हामीलाई यसलाई सेक्सन ए र सेक्सन बी हुनाले त्यो राख्दा पनि हुन्छ। CBA is less than CBB भनेको सेक्सन बी को भन्दा सेक्सन ए को चाहिँ सिबी भनेको कोइफिसियन्ट अफ भेरिएसन सानो भएको कारणले हामीले के गर्नुपर्छ, section A is more uniform. अब युनिफर्म पनि भन्ला, कन्सिस्टेन्सी पनि भन्ला। अनि बीमा चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको डाइरेक्ट 2.63। अब यहाँनिर मार्क्स छ भने यसको चाहिँ युनिट चाहिँ हाम्रो के हुन्छ, मार्क्स भन्ने हुन्छ। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। अब यो टाइपको क्वेसन धेरै आइरहेको छ क्या। जस्तो तपाईँले स्ट्यान्डर्ड डेभिएसन किन मागेको भने यो त 15 नम्बरको हो नि त, 15 मार्क्सको। यदि स्ट्यान्डर्ड डेभिएसन मागेन भने चाहिँ यो चाहिँ के हुन्छ, हाम्रो 10 मार्क्सको हुनेछ। अब यो एक्जामको छेउछाउमा पनि भयो। यसै चाहिँ इम्पोर्टेन्टहरूमा म चाहिँ अपलोड गर्दै जान्छु। भाइ बहिनी यसै हेर्नुलाई अनुरोध गर्दछु।